नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। नेपाली कङ्ग्रेस 13औं महाधिवेशनको तीव्र तयारीमा छ। जिल्ला तहको अधिवेशन उसले गरिरहेको छ र जुन जुन ठाउँमा स्थगित भएका थिए ती ठाउँहरूमा अहिले अधिवेशन भइरहेको छ। यो अधिवेशनपछि केन्द्रीय तहको अधिवेशनमा बढ्ता केन्द्रित भएर नेपाली कङ्ग्रेस लाग्नेछ र त्यसको लागि अब केन्द्रीय तहका नेताहरू जोड घटाउमा लागेका छन्। कुन जिल्लामा आफ्नो पक्षका कति महाधिवेशन प्रतिनिधिहरू आए र कुन अर्को पक्षका आए भनेर अब हिसाब किताब जोड तोडले भइरहेको छ। सँगै एउटा पक्षले अर्को पक्षका नेताहरू तान्ने, आफ्नो पक्षमा बनाउने र बलियो गुट बनाउने, प्यानल बनाउने यस खालको अभ्यासहरू क्रमशः हुन थालेको छ। तर यो भइरहँदाखेरि पनि अचानक सुशील कोइरालाको निधन भइसकेपछि संस्थापन पक्षमा एउटा सोलो डोलो नेता को हुने भन्ने कुराको अझै निर्क्योल हुन सकेको छैन र त्यो प्रकट भइरहेको छैन। तैपनि कार्यवाहक सभापतिको रूपमा रामचन्द्र पौडेल हुनुहुन्छ र उहाँले नै यसको नेतृत्व गर्दै हुनुहुन्छ भन्ने कुराहरू बिस्तारै आउन थालेका छन्। वास्तवमा नेपाली कङ्ग्रेस महाधिवेशन कसरी गर्दैछ, उसले कसरी गर्नु पर्थ्यो, कसरी गर्दैछ, आज मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ र उहाँले हालै काभ्रेको जिल्ला सभापति निर्वाचित पनि हुनुभएको छ, मधु आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद,
अब सभापति जित्नु पहिला त बधाई छ तपाईँलाई।
हार्दिक धन्यवाद।
अब यो सभापति जित्नुभयो, सभापति जितिसकेपछि तपाईँ त एउटा कोटामा पर्नुभयो नि होइन, संस्थापन के देवा पक्ष भनेर। अब त्यो कोटामा परिसकेपछि त तपाईँहरूलाई बोल्न चाहिँ सजिलो, काम गर्न चाहिँ अलिक कठिन हुन्छ होला नि।
होइन, खास गरी कोटाको ढङ्गबाट हाम्रो जिल्ला अधिवेशनहरू हामीले गर्न चाहेनौँ पनि, र खास गरी मत जो साथीहरूबाट प्राप्त भयो त्यो पिक्चर हेर्नुहुन्छ भने पनि कोटाको रिफ्लेक्सन छैन। त्यसकारण फेरि हामी के एउटा विश्वास गर्छौँ भने काङ्ग्रेस त नेपाली काङ्ग्रेस नै हो, यो 60 पनि होइन, यो 40 पनि होइन। र खास गरी यो अधिवेशन भनेको यो 60-40 को अन्त्य गर्ने चाहिँ मात्र अधिवेशन पनि हो।
त्यसो भनिरहँदाखेरि तपाईँहरूलाई जुन कोट ट्याग लगाइएको छ नि संस्थापनको, देवा पक्षको भनेर, 60को सभापति कि 40को सभापति अथवा कुन पक्षको, यसले त तपाईँलाई झन् खण्डित गरिदियो नि होइन।
होइन यस्तो प्रकाशजी, खास गरी के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस एकपटक विभाजित भयो र नेपाली काङ्ग्रेस एउटा रह्यो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक अर्को जन्मियो। त्यो हिसाबबाट हिजो को चाहिँ मतलब नेपाली काङ्ग्रेस सग्लो काङ्ग्रेसभित्रै रहे अथवा सहमति असहमति रहँदा रहँदै पनि भित्रै बसेर चाहिँ मतलब सङ्घर्ष गर्नुपर्छ भन्ने बाटोमा को साथीहरू गए अनि को साथीहरू होइन यो पार्टीलाई फोडेरै जानुपर्छ र चाहिँ मतलब अर्को बनेका पार्टीले यो मूल पार्टीलाई तहस नहस सिद्ध्याउनै पर्छ भन्ने किसिमको यात्रामा को को साथीहरू रहे भन्ने हिसाबले हिजो विभाजित काङ्ग्रेसभित्र थियो, प्रजातन्त्रभित्र थियो कि अथवा मूल काङ्ग्रेस जो चाहिँ मतलब सबैभन्दा मूल धारकै थियो त्यसमा थियो भन्ने हिसाबले हेर्दै गर्दा अब मान्छेलाई संस्थापन या प्रजातान्त्रिक भन्नेले हेर्ने कुरा बन्न सक्ला।
तपाईँ मूलधारमा पर्नुभयो, त्यसरी हेर्दाखेरि तपाईँ मूल
तर म के भन्छु भने त्यसबाट हामी धेरै अगाडि आइसकेका छौँ अहिले।
अहिले कहाँ आइपुग्नुभयो, अहिले कहाँ आइपुग्नुभयो?
अब अहिले चाहिँ खास गरी के भन्नुहुन्छ भने अब नेपाली काङ्ग्रेस यो गुटको अथवा यो चाहिँ संस्थापन या प्रजातान्त्रिकको लवजबाट जानु हुँदैन। काङ्ग्रेसलाई चुनौती छ, अहिले पनि लोकतन्त्रमाथि चुनौती छ,
आफैभित्र चुनौती छ होइन बढ्दा चाहिँ
चुनौती बाहिर बढी छ।
होइन, तर फेस चाहिँ त
त्यो चुनौतीलाई सामना गर्ने कुरामा सब एक ढिक्का भएर जान पर्ने कुरामा अझै एकरूपता बनिराखेको छैन।
चुनौती चाहिँ ठुलो तपाईँहरूको भित्रै किन रहेछ भने मैले भनेदेखि तपाईँहरू 60बाट 100 या 40बाट 100 हुने कहिले नि, त्यो नै ठुलो चुनौती भएन र।
होइन, यो अधिवेशनबाटै त्यो कुरो बन्नुपर्छ भन्ने वास्तव खास गरी हामी युवा साथीहरू होइन।
एउटा कुरा स्मरण, त्यसभए मैले एउटा कुरा स्मरण गराएँ तपाईँहरूलाई। त्यति बेला पनि तपाईँहरूले बस चलाउनु भएको थियो, तपाईँहरूको महाधिवेशनताको ब्यानरै लेखिएको थियो क्यारे एकताको महाधिवेशन भनेर।
हजुर हजुर,
त्यो एकताको महाधिवेशन भनेको चाहिँ नि शब्दमा मात्रै भयो त्यसो भए।
जसरी जुन स्पिरिटमा हामीले एकताको महाधिवेशन भन्यौँ र त्यो एकता बन्छ भन्ने कुराको खोजी गऱ्यौँ, त्यो बिचमा गतिविधिहरूले त्यो स्थापित गर्न सकेन, त्यो हुन सकेन। जस्तो बिचमा जस्तो निर्वाचनमा जाँदै गर्दाखेरि पनि टिकटको हिसाबमा 40-40 चाहिन्छ चाहिन्छ भन्ने कुरा होइन, अथवा भातृ शुभेच्छु संस्थाभित्र पनि 40को भाग हामीलाई चाहिन्छै भन्ने कुरा, मतलब 40मै रहने साथीहरूले पनि हामी 50मै चाहिँ मतलब हुनुपर्छ अथवा दुईवटा भएको अथवा यो यो किसिमको क्वालिटी भएका मान्छेहरू, यो यो क्षमता भएका साथीहरू अथवा यसरी कन्ट्रिब्युट गर्न सक्ने साथीहरू हामीसँग छन्, त्यो किन 80 हुँदैन, किन 90 हुँदैन, किन 100 नै हुँदैन भन्ने हिसाबको खोजीमा पनि लाग्या देखिएन, होइन? मेरा चाहिन्छ, कस्ता कस्ता भन्ने चाहिँ चाहिँदैन, मेरा भए पुग्ने। त्यसमा पनि हामीले चाहिँ मतलब योग्यता, क्षमता, इतिहासका कुराहरूलाई पनि कहिले जोडेर हेरेनौँ, लागेनौँ। अनि त्यसपछि 40बाट माथि आउँदाखेरि चाहिँ मतलब अब चाहिँ मतलब 100को नेता बन्दै जाँदाखेरि 40बाट माथि आउनु पर्यो नि त भन्ने हिसाबमा पनि लागेनौँ। 40 चाहिँ मलाई जसरी पनि चाहिन्छ, होइन, मैले भनेका यसम्यानहरू राख्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ मतलब बिचमा जो जोड घटाउ लेनदेनको कुराहरू बढ्यो, होइन, त्यसले गर्दाखेरि हामीले अपेक्षा गरे अनुसारको एकताको अधिवेशन हुन सकेन।
त्यो एकता भने चाहिँ शब्दमा मात्रै र त्यो ब्यानरमा मात्रै भयो अरे त्यसो भए।
अब कुरा के हो भन्नुहुन्छ भने अब एकता भनेको लेनदेन जोड घटाउबाट खोज्ने होइन। हामीले चाहिँ चाहेको के भन्दाखेरि एकता भने नीतिमा, प्रोग्राममा अब चाहियो एकता।
तर त्यसो अनि हो त्यो चाहिँ नि त्यति बेला तपाईँहरूले चुनेर पठाएको सभापति भने सुशील कोइराला, अब उहाँ बित्नुभयो, धेरै आलोचना त नगरौँ, तर त्यो एकताको सन्देश प्रवाह गर्ने, सबैलाई एकताबद्ध गर्ने एउटा धागो लिएर उहाँले सबैलाई उन्दै हिँड्नु पर्थ्यो नि होइन?
हजुर,
उहाँ चाहिँ 60को सभापति भएर बसिरहनु भयो होइन नमरुन्जेलसम्म।
कमजोरी दुवैतिरबाट भएको छ, होइन? तर अब सभापति मैले तपाईँलाई अघि नै भन्नु, भर्खर दिवंगत हुनुभएको छ, हामी धेरै उता खोस्रिनपट्टि नजाउँ। तर पनि उहाँको भनाइ चाहिँ के थियो त भन्दाखेरि मलाई कामै गर्न दिइएन, मैले यो भाग नलाइदिँदासम्म, अलिकता नटुक्रे नदिँदासम्म हामीले यदि सम्झिने हो भने पार्टी अत्यन्त असजिलो बेलामा, अरूसँग लड्न परे बेलामा पनि केन्द्रीय समितिको बैठक बस्नै नदिने, केन्द्रीय समितिको बैठकमा अनुपस्थिति हुने, अथवा त्यही हिसाबलाई बनाएर राजीनामा दिने, अथवा त्यही कारणले गर्दाखेरि विभागहरू चाहिँ बन्न नदिने कामहरू पनि त भएका थिए नै, भएकै हुन्, होइन?
कसले?
अब उहाँले भन्नुहुन्थ्यो कामै गर्न नदिएपछि कमसेकम पार्टी चाहिँ मतलब जाम भएर चाहिँ अल्झिनु पर्ने भइसके पछाडि अब केही कुरामा उहाँहरूले भनेको कुरालाई पनि सम्बोधन गरेर जानुपर्ने मेरो बाध्यता थियो,
अब अर्को पक्षलाई पुरै निस्तेज गरेर हातले यसरी ढाकेर हत्केलाले छेकेर होइन, अनि एउटा ढोका लाउने एउटा ढोका खोल्ने गरेपछि त अनि अर्कोले आवाज उठाउनु त स्वाभाविक हो नि।
होइन?
तपाईँलाई मैले चिमोटेँ भने ऐया त भन्नुहुन्छ नि होइन?
यदि त्यसो हो भने त्यो पनि गलत हो, निषेधको पोलिटिक्स पनि चल्दैन, होइन?
अन्त्य अन्त्यमा आएर
अरूलाई चाहिँ पन्छाएर म मात्रै जाँदाखेरि चाहिँ म त सबै कुरा गर्छु भनेर भन्ने हो भने एउटा पार्टी पनि चल्दैन।
चलेन नि त।
तर खालि मैले भन्न खोजेको भने व्यक्ति व्यक्तिको मात्रै जोड घटाउ गरियो, खालि मेरो मान्छे तेरो मान्छे मात्रै भन्यो, पार्टीको विचारको मान्छे, आदर्शको मान्छे, निष्ठाको मान्छे नै खोजिएन।
अनि तर अस्तिको हो, अस्तिको के होइन, यदि हो त्यही त,
अब पार्टी चलाउन त मतलब के भन्दाखेरि प्रोग्राम चाहियो, पोलिसी चाहियो, त्यो अनुसारको चाहिँ जुझारु सङ्गठन चाहियो।
त्यो त अहिले तपाईँले छाडेर मनी र मसलतिर चाहिँ जानुभयो नि होइन?
मैले त के भनिरहेको छु भन्नुहुन्छ भने त्योतिर जान गर्दै गरेको पार्टीलाई फेरि बचाउन पर्ने, फेरि निष्ठाकै यात्रामा ल्याउने, फेरि मूल्यकै राजनीतिमा ल्याउने।
को अलि ठुलो ठेकदार छ,
हामीले त्यसै कारण के भनेको छौँ भने मूल्य, मुद्दा र मापदण्डमा आधारित राजनीति अगाडि बढाउनु पर्यो, होइन? र त्यो अहिलेको आवश्यकता हो। म सुशील दाईको भर्खर बित्नुभयो, त्यसै यसलाई बरु सबैजना मिलेर के बनाउँ त भनेर भन्दाखेरि यो शोकलाई शक्तिमा बदलौँ, शक्तिलाई सङ्गठनमा बदलौँ। त्यसकारण शोकलाई शक्तिमा, शक्तिलाई सङ्गठनमा बदल्ने अवसरका रूपमा सबै नेताहरू बसेर चाहिँ मतलब यसलाई युज गरौँ, होइन, उपयोग गरौँ, प्रोग्राम लिएर आउँ। कोही पनि नेताहरूले उम्मेदवार बन्दै हुनुहुन्छ भने उहाँको उम्मेदवार के का लागि हो भन्ने कुराको चाहिँ उहाँको प्रोग्राम पोलिसी अगाडि ल्याउनु पर्यो, त्यसमा हामी छलफल गर्न पाउनु पर्यो नि, र त्यो प्रतिबद्धता पनि आउनु पर्यो।
प्रश्न आउनु पर्यो नि। अब त्यो छलफल गर्नको लागि चाहिँ तपाईँहरूलाई, त्यो छलफल गर्नको लागि त अब तपाईँहरूलाई 1-2 हप्ताको समय छ होइन? त्यो छलफलको आधारमा तपाईँहरूले मत दिनुहुन्छ कि यो हाम्रो संस्थापन पक्षको, यो देउवा पक्षको, त्यतातिर त हेर्ने हुन्न, यतातिर भोट हाल्ने भनेर यतातिर लाउनुहुन्छ लाइन।
होइन, निर्णायक मत चाहिँ मलाई लाग्छ नीति कार्यक्रम हेरेर र पार्टीलाई नयाँ कार्यदिशामा लाने किसिमको स्पष्ट दृष्टिकोण र त्यो किसिमको छवि, त्यो किसिमको पृष्ठभूमि कसको छ भन्ने हेरेर नै निर्णायक हुन्छ।
ए त्यो पढेर
तपाईँले भने जस्तो केही मतहरू त त्यो मतलब गुटका आधारमा विभाजित भएर आएको मत पनि होला, होइन? तर निर्णायक मत नि भन्दा निर्णायक मतले त काङ्ग्रेसलाई नयाँ किसिमको कलेबरमा, नयाँ किसिमको योजनामा, नयाँ कार्यक्रममा देख्न चाहेको छ।
ए त्यसो भए निर्णायक मत भनेको नेताहरूको बोली होइन, उनीहरूको कार्यक्रम र उनीहरूको कार्यदिशा, यसमा नै भर पर्छ।
हजुर, उहाँहरूको छवि र प्रतिबद्धता थिएन र त यो चोटिको हाम्रो व्यापक खोजी हो।
अहिलेसम्म पाउनु भएको छ तपाईँहरूले यस्तो?
हेर्नुहोस्, गत एक वर्षदेखि हामी युवाहरू यो किसिमको अभियान चाली पनि रहेछौँ।
अहिले पनि यो पटक पनि पाउनु भएको छैन होइन?
होइन, अहिले लक्षणहरू देखिरहेछन्, लक्षणहरू देखिरहेको छ।
ए देखिरहनु भएको छ।
किन भन्दा तपाईँले याद गर्नुहोला, केही दिन अगाडि मात्रै हाम्रो नेपाली काङ्ग्रेसका युवा नेताहरूले पनि आफ्नो एउटा सामूहिक दृष्टिकोण भनेर अगाडि ल्याउनु भएको छ होइन। मैले सुनेअनुसार के भन्दाखेरि जो जो सभापतिमा उम्मेदवार दिने हाम्रो नेताहरू तयारीमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो केही कार्यक्रम योजनाहरू अब ल्याउनु पर्यो। त्यो ल्याइएन भने चाहिँ त मतलब जनमत अर्कैतर्फ जान्छ कि आफ्नो विरुद्धमा जान्छ कि भन्ने पो देखिँदैछ भन्ने किसिमको महसुस गरेर उहाँहरू पनि गृह कार्य गर्दै रहनु भएको छ भन्ने कुराहरू सुनिया छ होइन। र अरू जो चाहिँ के भन्दाखेरि इन्डिभिजुअल्ली पनि अब काङ्ग्रेसलाई सशक्त बनाउनको लागि म एउटा दृष्टिकोण साथ आउँछु भनेर भन्ने साथीहरू पनि त्यो किसिमको होमवर्कमा लागिराख्नु भएको छ। त्यसमा अब अपेक्षा के गर्न सकिन्छ भने काङ्ग्रेस हिजोको जस्तो मतलब गुटबन्दीमा अथवा अहिले कता कता चाहिँ मतलब प्रवेश गर्न खोजेको मनी र मसलको भरमा होइन होइन। साँच्चै काङ्ग्रेसको जिम्मेवारी त ठुलो छ नि। संविधान भर्खर जारी गर्नु, संविधान जारी गरेर जिम्मेवारी सिद्धियो र त्यो संविधानको कार्यान्वयन पनि गर्नु पर्यो, त्यसको आधारमा समृद्ध नेपाल पनि त निर्माण गर्नु पर्यो नि।
त्यही त, कार्यान्वयन गर्ने बेलामा बाहिर बस्दै पो बिग्रिएको छ तपाईँहरूको आलोचना, त्यही कारणले नै भयो।
न न न न न सरकारमा बस्दाखेरि कार्यान्वयन हुने, सरकारभन्दा बाहिर बस्दाखेरि कार्यान्वयन नहुने होइन। बाहिर बसेर पनि रचनात्मक काम गर्न सकिन्छ। अहिले पनि हामी सरकारलाई ठिक ठाउँमा हिँड्न सक्छौँ भने हिँड, हामी सहयोग गर्छौँ, गरि नै रहेछौँ। हेर्नुहोस् वास्तवमा के भन्दाखेरि यदि यतिखेर हाम्रो मात्र सरकार हुँदो र यी चाहिँ अहिले सरकारमा भएका बाहिर हुने हो भने कति ठाउँमा चाहिँ मतलब राँके जुलुस निकालेर अथवा पुत्ला जलाएर हिँडिसक्नुहुन्थ्यो होला।
अहिले त तपाईँले होइन
हामीले संयमता देखाएको छौँ
एउटा टिप्पणी के छ होइन, संयमता भन्नु तपाईँले यो भनिरहँदा एउटा सम्झेँ कि मैले एक मानिसले गरेको टिप्पणी कि अहिले पनि काङ्ग्रेसलाई सत्तामै छु भन्ने भ्रम अझै त्यो ह्याङओभरमै छ भन्ने, त्यस कारणले विरोध नगरेको भन्ने टिप्पणी छ कि।
होइन। एउटा कुरा के छ भने अब काङ्ग्रेसभित्र एकदम नयाँ पङ्क्ति पनि आएको छ। हेर्नुहोस्, यो महाधिवेशनबाट तपाईँ विश्वास गर्नुहोस् होइन। कारण त के भन्दाखेरि नेवी सङ्घको, महिला सङ्घको, तरुण दलको अधिवेशन नभएका कारणले पनि होला होइन। तर अहिले के त भन्दा महाधिवेशनभित्र एकदम नयाँ शक्ति, नयाँ जेनेरेसन, नयाँ पुँजी, नयाँ ऊर्जा पनि आएको छ।
बाह्रौँ
यसले काङ्ग्रेसलाई नयाँ जीवनको खोजी गर्छ गर्छ। हिजोको जस्तो पुरानो चाहिँ मतलब काम चलाउ हिसाबले अथवा ढाकछोप गर जोड घटाउ मिलाउ भन्ने हिसाबले अब छोड्दैन। हेर्नुहोस्
महाधिवेशनलाई एकछिन सम्झने हो भनेदेखि बाह्रौँ महाधिवेशनको सन्दर्भमा सुशील कोइरालाले मलाई एकचोटिलाई मत दिनुहोस् भन्नुभयो, जित्नुभयो, आउनुभयो। अरूले 4 वर्ष चलाए, उहाँले 5 वर्ष चलाउनु भयो। त्यो 5 वर्ष पार्टी तपाईँहरूको जुन अघि तपाईँले भन्नुभयो नि शोकलाई शक्तिमा, शक्तिलाई सङ्गठनमा बदलौँ भनेर एकछिन शोक छोडिदिउँ। तपाईँहरूले त्यो शक्ति सङ्गठनमा र सङ्गठनलाई अझ मजबुत पार्ने सन्दर्भमा पार्टीले कति काम गर्यो भन्ने लाग्छ यो 5 वर्ष एकछिन यसो सम्झौँ।
होइन, सबै कुरालाई नकारात्मक हिसाबबाट मात्र पनि हेर्ने आवश्यकता छैन होइन। एउटा सत्य त के हो भन्नुहुन्छ भने हामीले गत संविधान सभाको दोस्रो इलेक्सनमा होइन तेस्रो शक्ति, तेस्रो हुँदा नि सानो होइन के अरे दोस्रो पार्टीको हैसियत, त्यो पनि सानो हैसियतमा पुगेको पार्टीलाई अहिले पहिलो शक्तिका रूपमा स्थापित गर्ने काम त आदरणीय सुशील कोइराला सभापति भएकै बेला भएको हो
यो मानेमा चाहिँ गिरिजा प्रसाद कोइराला भन्दा सुशील कोइराला अलि राम्रो देखिनु भएन
होइन। के छ भन्नुहुन्छ भने नकारात्मक केही भयो अथवा त्यो छ भने त्यसलाई पनि कुरा गरौँ, सकारात्मक कुरालाई पनि त ग्रहण त गरौँ न।
होइन र त होइन त्यसो होइन,
फेरि अर्को कुरा, संविधान सभाले पहिलो संविधान सभाले संविधान दिन सकेन, अहिले त संविधान त दिन सके त हो नि
यसलाई यसरी कम्पेयर गरौँ त। त्यसो भए त्यति बेला पहिलो संविधान सभा हुँदा गिरिजा प्रसाद कोइराला, जसलाई तपाईँहरू एकदम भयङ्कर एउटा त्यस्तो व्यक्ति जसले शान्ति प्रक्रिया पुरा गरेर यस्तो एउटा लिडर भनेर अहिले पनि तपाईँहरू भनिराख्नुहुन्छ, उहाँभन्दा सुशील कोइराला चाहिँ अब्बल हुनुभयो नि त्यसो भए पार्टी सङ्गठनको लागि।
होइन। पछिल्लो चरणमा परिणामले चाहिँ मतलब त्यो देखियो होइन। भलै के भन्दाखेरि गिर्जा बाबुको आफ्नो किसिमको बाध्यता परिस्थिति थियो होला, एउटा हिंस्रक राजनीतिक शक्तिलाई लोकतान्त्रिक बनाउने क्रममा उहाँले धेरै सेक्रिफाइस पनि गर्नु पर्यो होला होइन। त्यो परिस्थिति, त्यो अप्ठ्यारो अलिकता भन्दा सुशील दाईले पछिल्लो चरणमा थिएन होला। तर के भन्दाखेरि
यसमा एउटा प्रश्न फेरि गरेँ मैले तपाईँलाई, त्यसमा सुशील कोइरालाको व्यक्तिगत योगदान, उहाँको कार्यकुशलता र कार्यक्षमता र सङ्गठनमा उहाँको पहुँच, त्यसको कारणले नै दोस्रो संविधान सभाको चुनावमा नेपाली कङ्ग्रेस पहिलो पार्टी भएको हो त?
तर त्यति किसिमको संयोजनकारी भूमिका पनि नभएको भए त हाम्रो स्थिति त त्योभन्दा धेरै कमजोर हुन्थ्यो होला नि त, धेरै खराब हुन्थ्यो होला नि त।
केही
कमसे कम त पनि ठिक छ, कतिपय अवस्थामा भागबन्डाकै कुरालाई उहाँले एक्सेप्ट गर्नुभयो होला होइन, एउटा परिस्थितिले त्यो बाध्य बनायो, त भागै बन्डाकै आधारमै उभिएर भए पनि पार्टीले इन्ट्याक्ट त लिएर जानुभयो नि, पार्टी एक ढिक्का एकजुट भएर त गयो नि, र एक ढिक्का भएको काङ्ग्रेसको नै त्यो परिणाम आउनुमा पनि त योगदान रह्यो होला नि। त्यस अर्थमा सुशील कोइरालाको कुनै भूमिकै भएन भन्ने किसिमको हामीले अवमूल्यन पनि गर्नु हुँदैन।
उहाँ सिटिङ अब त्यो भनौँ न त्यो सभापतिकै कुर्सीमा बसिरहेको हुनाले यो जस उहाँलाई गयो होइन, पहिलो पार्टी बन्यो, बनाउनु भयो उहाँले, यो
जान्छ एकदम एकदम। त्यो त सिपाहीहरू लडेर युद्ध जित्दाखेरि जर्नलले चाहिँ मतलब जस पाउने त स्वाभाविक हुन्छ नि।
स्वाभाविक छ उहाँले पाउनुभयो होइन।
हजुर हजुर।
तर उहाँकै कार्यकुशलताले पार्टी त्यति ठुलो भयो र गिरिजाप्रसाद कोइरालाकै कार्य अक्षमताको कारणले पार्टी दोस्रो या तेस्रो भयो भन्ने त यो निष्कर्षमा त होइन होला।
न न न न, अक्षमता कारणले त मैले भन्ने नि तपाईँलाई, मतलब त्यतिखेरको एउटा परिस्थिति थियो होला, यो कुरो थाहा थियो गिरिजा बाबुलाई कि हामी पहिलो संविधान सभाको चुनाव हार्दैछौँ भन्ने कुरा। त्यति हुँदा उहाँले के भन्नुहुन्थ्यो भने पार्टी हारौँला तर देश जित्छ। यदि अहिले संविधान सभाको निर्वाचन गर्न सकेनौँ, मुलुकलाई नयाँ निकासको बाटोमा लान सकेनौँ भने देश नै हार्ने खतरा हुन्छ। अहिले केही चुनावमा हारौँला, केही सिट लुज गरौँला, यो त हामी पार्टी हार्छौँ, हारेको पार्टी फेरि जित्ने हिसाबले हामी तयार गर्न सक्छौँ। तर देश हार्यो भने हामीले रिकभर गर्न गाह्रो हुन्छ, सक्दैनौँ भनेर भन्दा त्यो सत्य प्रमाणित त भयो नि।
अब अहिले तपाईँहरू 13औं महाधिवेशनको सन्दर्भमा हुनुहुन्छ। 12औं महाधिवेशनमा यस्तो सुदामा जस्तो सभापति बनाउनु भयो तपाईँहरूले, जसका 3वटा मोबाइल मात्रै सम्पत्तिको रूपमा थिए, 12 लाख रुपियाँ हराए, त्यो फरक किस्सा छ। तर त्यो सभापतिले 5 वर्ष तपाईँहरूको पार्टीको सत्ता सञ्चालन गर्दाखेरि यसो हेर्ने हो भनेदेखि पार्टीको केन्द्रीय समितिका बैठक पनि ज्यादै न्यून बसेको, झन्डै झन्डै 20-25 जना केन्द्रीय समितिका सदस्यहरूले त बैठक डाक्नु पर्यो भनेर 8-9 महिनासम्म पनि नबसेपछि लिखित आवेदनै गरेको। पदाधिकारी भन्ने तपाईँहरूको सम्भवतः विधानमा छैन, त्यो पदाधिकारीको बैठकले धडाधड निर्णय गरेको। भातृ सङ्गठनहरू कहाँ छ भनेर तपाईँले अहिले लालटिन बालेर खोज्नुपर्छ, त्यसको अधिवेशन नभएको। यसको जस या अपजस चाहिँ कसलाई दिनुहुन्छ?
होइन, अब करेक्सन हुनुपर्छ। हेर्नुहोस्, अब म दिवंगत नेतातर्फ म लान्छना लाउने पक्षमा छैन। अब जो आउने हो नेतृत्वमा उहाँहरूले सुधार गरेर जानुपर्छ। म त प्रश्न के भन्छु भने अब जो सभापतिमा आउने हो उहाँहरूले प्रतिबद्धता के जनाउनुपर्छ भन्दाखेरि पार्टीको कमसे कम पनि 2 महिनामा एकचोटि केन्द्रीय समिति बैठक बस्छ, हरेक वर्ष महासमितिको बैठक अनिवार्य रूपले बोलाइन्छ, होइन? सबै विभागहरू अथवा जुन जुन समितिहरू जुन जुन एउटा निर्धारित समयभित्र चाहिँ मतलब कम्प्लिट गर्न पर्ने भन्ने विधान व्यवस्था भएको छ, त्यो समय अनुसार त्यो सबै स्ट्रक्चरहरू कम्प्लिट गरिन्छ। भातृ शुभेच्छु संस्थाको समयमै अधिवेशन गरिन्छ। यहाँ हार्नेको जित्नेको मतलब छैन, भातृ संस्था जित्छ, काङ्ग्रेस जित्छ।
त्यही त,
त्यसले गर्दाखेरि भातृ शुभेच्छु संस्थाको पनि मतलब टाइमली अधिवेशन हुने कुराको प्रतिबद्धता, हैन? र कमसेकम अब आर्थिक सामाजिक रूपान्तरणको, आर्थिक सामाजिक रूपले समुन्नत नेपाल निर्माण गर्ने जुन चाहिँ कार्यदिशा हो त्यसको नेतृत्व काङ्ग्रेसले लिन्छ। यो बाटोबाट लिन्छ। हाम्रा आर्थिक पोलिसी यो हुन्छन्, हाम्रा राजनीतिक बाटोहरू यो हुन्छन्, हाम्रा सामाजिक चाहिँ मतलब नीतिहरू यो हुन्छन् भन्ने कुराको प्रष्टताका साथ आउनुपर्छ। र अहिलेकै हाम्रो यो खोजी हो, हिजोका कमजोरीलाई सुधार गरेर नयाँ यात्रा खोज्नको लागि त नयाँ अधिवेशन चाहियो।
त्यसपछि मात्रै अब यो तपाईँहरूले यो खोजिरहँदाखेरि चाहिँ ठ्याक्क तपाईँहरूले खोजा जस्तै जवाफ दिनुभएछ शेरबहादुर देउवाले। उहाँले भन्नुभयो कि अहिले भागभन्डामा छ पार्टी, एकताको महाधिवेशन भन्यो, एकता पनि भएन, त्यो भावनात्मक एकता पनि भएन, यस कारणले म सभापति हुन्छु, पार्टी मिलाउँछु, त्यो खुबी पनि छ मसँग र पार्टी हाँक्ने क्षमता पनि छ, निर्णय गर्ने क्षमता पनि छ, निर्णय नगरी यतिकै बसिरहने म बानी भएको मान्छे होइन भनेर उहाँले भन्नुभएछ। अब तपाईँहरूलाई त खुब मन पर्यो होला नि, खोजा जस्तै ठ्याक्कै उत्तर पनि प्राप्त गर्नुभयो।
एउटा कुरा के छ भन्नुहुन्छ भने यो सबै किसिमको गर्नुहुन्छ र यो कन्भिन्स उहाँले सबै कार्यकर्तालाई गर्न सक्नुहुन्छ भने उहाँ पनि त हाम्रो नेता हो, हामीलाई केही आपत्ति छैन, होइन? हामीले उहाँलाई अहिले पनि मतलब विधानमा व्यवस्था नहुँदा नहुँदै पनि त पार्टीको सेकेन्ड चाहिँ मतलब उस प्रोटोकलमा चाहिँ नेता भनेर त स्थापित गरेकै अवस्था हो, होइन?
ओहो,
यही पार्टीले उहाँलाई 3 चोटि प्रधानमन्त्री पनि बनाएको हो। पार्टी यहीभित्र सभापति बन्नेमा यहीँभित्रै बसेर चाहिँ लडाइँ लडौँ भन्दा भन्दै पनि उहाँले अब बिचमा के भयो, पार्टी अर्कै खोल्नुभयो, अर्को पार्टीको भए पनि सभापति बन्ने धोको उहाँले पुरा गर्नुभयो, होइन? त्यस कारणले गर्दाखेरि तर एउटा कुरा चाहिँ के हुन्छ भने कथनी र करणीको चाहिँ मतलब खोजी सबै कार्यकर्ताले गर्छन्। यो बिचमा काङ्ग्रेस एकीकरण भइसके पछाडि पनि उहाँ पार्टीको नेता रहँदा रहँदै सबैलाई आफ्नो बनाउने किसिमको चाहिँ मतलब प्रयत्नमा उहाँका गतिविधिहरू केन्द्रित थिए कि थिएनन्, होइन? कि उहाँले चाहिँ मतलब के भन्दाखेरि जे जस्ता भए पनि अन्ध समर्थन गर्नेलाई मात्रै चाहिँ च्याप्ने समर्थन गर्नेमा जानुभयो कि या उदारतावश सबैको नेता बन्ने प्रयत्न गर्नुभयो भन्ने कुराको पनि विश्लेषण साथीहरूले गर्नुहुन्छ।
उहाँले प्रयत्न त गर्यो भने 40%बाट
होइन, उहाँले के भने हिजोका सारा कमी कमजोरीका बावजुद सबै कुरालाई सुधारेर म यो ढङ्गले चाहिँ सबैलाई समेटेर जान्छु, अब 40 होइन 60 होइन 100को बनाउँछु, 40-60 ब्लन्डर थियो, मिस्टेक थियो, अपराध थियो, गलत थियो, भन्ने किसिमको चाहिँ मतलब स्वीकार गरेर सबै साथीहरूलाई विश्वास दिलाएर जान सक्नुहुन्छ भने उहाँ पनि त हाम्रो नेता हो।
त्यो 40बाट त उहाँले झन्डै 45-46% त पुऱ्याउनु भयो नि। एउटा व्यक्तिले त्यो गर्ने त्योभन्दा बढी मेहनत के हुन्छ?
होइन, एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अब त्यो त दुवैतिरको बाटो फेरि दाबी होला होइन, 45 46 त्यहाँ पुग्यो कि अथवा हामी पहिला 60 थियौँ अहिले हामी 65 या 68 या 69मा पुग्यौँ भन्ने कुरा होला होइन।
होइन, संसदीय दलको चुनावबाटै प्रश्न भयो नि होइन?
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने
तपाईँहरूको त्यो 60-40 भन्ने त त्यसमा रहेन नि, उहाँले झन्डै 46-47% मत प्राप्त गर्नुभयो।
होइन, म तपाईँलाई के भन्छु भने यो महाधिवेशन हो, सांसदमा सांसदको केही सीमित टाउका गनाइले मात्रै पनि यसलाई परिणाम दिँदैन। यहाँ जिल्ला जिल्ला क्षेत्र क्षेत्रबाट आएका महाधिवेशन प्रतिनिधिहरूले परिणाम दिने हो। अहिले तपाईँले जिल्ला सभापतिहरूको हेर्नुहोस्, महाधिवेशन प्रतिनिधिहरूको हेर्नुहोस्, त्यो हेर्दाखेरि शेरबहादुर दाईको हिजोको शक्ति उहाँसँग नरहेको पनि प्रश्न देखाइसकेको छ है। भनेपछि अब त्यो शक्ति हिजोकोबाट बढ्छ कि हिजोबाट घट्छ भन्ने कुरा त साथीहरूले अब अधिवेशनको ग्राउन्डमा प्रमाणित गर्ने कुरा हो। तर खालि म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने काङ्ग्रेस यतिखेर शोकमा छ, हुनसक्छ सबै नेताहरूको बिचमा बृहत्तर एकतै होस्, ठाउँहरू छन् होइन। हिजो त्रय नेता भन्दा भन्दै पनि त मतलब एकजना नेता दिवंगत हुनुभयो होइन, अब त्रय नेताभित्र दुईजना नेता बाँकी हुनुहुन्छ, सम्भावनाहरू दुईटै नेतालाई चाहिँ प्रशस्त छ, महत्त्वपूर्ण ठाउँमै छ, त्यो हुन्छ भने होस्।
अब स्वाभाविक प्रतिस्पर्धा चाहिँ रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बिचमा मात्रै हो कि अरू कोही पनि देख्नुहुन्छ तपाईँले?
होइन। अब के छ भन्नुहुन्छ भने हामी सबैले मानेकै जब त्रय नेताको अवधारणा हो, बोकेर हिँडेकै हौँ, त्यो अनुसारको चाहिँ सबैको मनस्थितिमा तयार भएकै हो भन्ने हिसाबले भन्नुहुन्छ भने एक नेता नरहँदाको अवस्थामा दुई नेता नै हो। सुशील दाई पनि रहनुहुन्थ्यो भने सुशील दाईले अन्तिम समय पनि मै सभापति लड्छु लड्छु भने भए त्यो बेला रामचन्द्र पौडेलले पनि विचार गर्नै पर्थ्यो, सुशील दाईलाई छोडिदिनु पर्थ्यो होइन। अब सुशील दाई नरहनु भइसके पछाडि सबैले चाहिँ मतलब आत्मसात गर्न सक्ने अथवा नेता भनेर अगाडि देखाउन सक्ने संस्थापनतर्फको नेतामा रामचन्द्र पौडेल दाई नै हो। फेरि एउटा कुरा काङ्ग्रेसको इतिहास पनि हेर्नुहोस् न, किसुनजी सुरुमा कार्यवाहक सभापति भएर चलाउनु भएको हो, पछाडि उहाँ चाहिँ मतलब कार्यवाहक हटेर सभापति रहनुभयो होइन। सुशील कोइराला पनि सुरुमा कार्यवाहक सभापति नै हो, पछि कार्यवाहक सभापति हटेर सभापति रहनुभयो। त्यसमा अब अहिले रामचन्द्र पौडेल पनि कार्यवाहक सभापति हुनु हो, अब उहाँको कार्यवाहक हटेर सभापति बन्ने हो।
यो त फाइल बढुवा जस्तो रहेछ तपाईँहरूको त होइन?
त्यसकारण फाइल बढुवा भन्दा पनि पार्टीभित्र एउटा नेचुरल चाहिँ मतलब प्रोसेसको कुरा हुन्छ
सहसचिव भएपछि ठ्याक्क सचिव हुने होइन, सहसचिव, उपसचिव, सहसचिव, सचिव होइन?
होइन। त्यो पनि त एउटा पद्धति त हो नि, त्यो पनि त एउटा निर्णय प्रक्रियाको पद्धति त हो नि। जस्तै हामीले त्रय नेता भने त्यसो के मान्ने त भनेर भन्दाखेरि उहाँहरूको चाहिँ मतलब विगत इतिहास, जेल खाएको नेल खाएको, यो सबै दुःख गरेको, पार्टीमा नेतृत्वदायी भूमिका गरेको,
यसमा चाहिँ केही नेताहरू पनि आइराख्नु भएको छ नि, जस्तो कृष्ण सिटौला, सुजाता कोइराला, रामशरण महत, यस्ता केही नेताहरू छ जसले मुख पाइसक्नु भएको छ, म पनि क्यान्डिडेट हो है सभापतिको, प्रकाश मान सिंह, अब उहाँहरू
अनि उहाँहरू पनि पार्टीको नेता हो। सबैको यो पार्टीमा चाहिँ मतलब लामो रगत पसिना भिजिसकेका छ, विभिन्न तहको नेतृत्वमा बसेर काम गरिसक्नु भएको अनुभव छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि दाबी गर्नुलाई म बिल्कुल अन्यथा ठान्दिनँ। तर अन्तिम समयमा आइसके पछाडि एउटा निर्णय त उहाँहरूले चाहिँ मतलब के भने एकताको निर्णय गर्नु नै हुन्छ।
त्यसमध्येबाट एउटा
त्यो यो कुरा ढुक्क हुनुहोस्, उहाँहरूले हामीलाई भन्नु पनि भएको छ कि अहिले हामीले यो त्यो भनेर डिक्लेयर गरिसकेनौँ भने तपाईँहरूले किन चिन्ता गर्नुहुन्छ, तर हामीले एउटा त निर्णय गरिसकेका छौँ नि कि संस्थापनबाट अन्तत निर्णय हुन्छ र एउटै मात्रै उम्मेदवार हुन्छ भन्छ।
संस्थापन पक्षको,
अब त्यो भित्रबाट को भन्ने कुरा उहाँहरू बिचमा छलफल गर्दै हुनुहोला र स्वाभाविक रूपले अब सबैले महसुस गरिसके अथवा जिल्ला जिल्लाका साथीहरूले महसुस गरेको छ कि भने हामी संस्थापन तर्फबाट अब सुशील दाई नरहिसकेपछिको स्वाभाविक उम्मेदवार भनेको रामचन्द्र पौडेल हो।
तर यहाँ संस्थापनको पनि बडा आफ्नै छ नि, संस्थापन पनि व्यक्ति व्यक्ति सबै संस्थापन छन् नि फेरि त्यहाँ पनि होइन। जस्तो काठमाडौँको चुनावमा देखियो संस्थापनकै दुई दुई उम्मेदवार, एउटा संस्थापनले जित्यो, अर्को संस्थापनले हार्यो।
होइन, त्यो त यस्तो हुन्छ हेर्नुहोस्, यसलाई मैले अस्वाभाविक भन्दिनँ, मैले तपाईँलाई अघि नै भनिसकेँ। त्यो एकदम हार्डकोर रूपबाट चाहिँ मतलब के भन्दाखेरि यो संस्थापनभित्रमा एकदम यो गरेर यही नै हुनुपर्छ, जिल्ला क्षेत्रमा पनि सबै बाँध्नुपर्छ भन्ने हो भने त माथिदेखि तलसम्म चाहिँ मतलब ढिक्कै दुईवटा भनेर भन्दै भइगयो, एउटा पार्टी भन्न नि गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि के भयो त संस्थापन संस्थापनको बिचमा पनि मतलब काहीँ परेको छ, काहीँ प्रजातान्त्रिक प्रजातन्त्रका बिचमा परेको छ, काहीँ प्रजातान्त्रिक संस्थापनका बिचमा परेको छ, काहीँ प्रजातान्त्रिकबाट दुई तिनजना संस्थापनबाट दुई तिनजना परेको छ। भनेपछि आखिर फैसला त साथीहरूले एउटा प्रक्रियाबाट दिनुभएको छ नि होइन।
त्यसकारण यो डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक विधिबाट आउने जाने निर्णय हुने कुराले मूल स्ट्रेन्थलाई चाहिँ मतलब कमजोर गर्दैन, बरु यसले बलियो नै बनाउँछ।
अब यो चाहिँ अर्को थरी मानिसहरू के पनि भन्छन् भनेको काङ्ग्रेस भने चाहिँ कोइराला हो भनेर होइन, कोइरालाको एउटा खुब ठुलो पसिना रगत परेको छ, मेहनत परेको छ यो पार्टीमा भन्छन्। सुशील कोइरालाको निधनसँगै चाहिँ कोइरालाहरूको चाहिँ अब अन्त्य भएको संस्थापन पक्षमा
होइन, पहिलो कुरा त यो कुरो नै गलत हो। काङ्ग्रेस भनेको कोइराला, कोइराला भनेको काङ्ग्रेस भनेर भन्न मिल्दैन, होइन? किनभने काङ्ग्रेस भनेको सबै जाति वर्ग लिङ्ग क्षेत्रको पार्टी भनेर हामी भन्दै गर्दाखेरि यो सबैको पार्टी हो, होइन?
सबैको पार्टी त हो, तर कोइरालाहरूले काङ्ग्रेसको सत्ता लिएको हिसाब गर्ने हो र अरूले लिएको हिसाब गर्ने हो भने त कमै छैन होइन।
एउटा कुरा के भने यसको होइन,
जम्मा 3 जना सभापति नै हो कोइराला बाहेकको,
सुन्नु न, कमै होला, तर अरूले पनि नेतृत्व लिएको अवस्था त सत्य हो नि फेरि, होइन?
फाट्टफुट्ट।
अब अहिले पनि फाटफुट्ट हुन्छ,
अब टङ्क प्रसाद आचार्यले लिएको नि फाट्टफुट्ट पर्यो, कृष्ण प्रसाद भट्टराई र अब को बाँकी रह्यो त्यसपछि?
होइन? त्यो भन्यो भने त तपाईँले लिनुभएको त के भन्दा अब बीपी र तपाईँको मातृका प्रसाद कोइराला एउटै जेनेरेसनको हुनुभयो, होइन? अब त्यसपछि आएको भने गिरिजाबहादुर सुशीललाई आएको, तिनैजना आउनुभएको हो, होइन? भनेपछि त्यस बाहेक पनि त अरू चाहिँ मतलब तिनजनाभन्दा बढी नेतृत्वहरू त मतलब आउनु नै भएको छ, होइन?
एउटैले 20औं वर्ष खाइदिएपछि त अरू कहाँबाट आउनु?
होइन, त्यो त के भन्दाखेरि अब एउटा
अब गिरिजाप्रसाद कोइरालाले नै झनै 15 वर्ष खाइदिनु भयो।
होइन, त्यो त कार्यकर्ता साथीहरूले विश्वास गरे पत्या खाए, त्यो त केही कुरो छैन। हेर्नुहोस्, अहिले पनि आम कार्यकर्ताले रुचाउँछन् पत्याउँछन् भने कोइराला थरबाट आउनुहुन्न भन्ने पनि छैन, आउनु सक्नुहुन्छ, होइन? किनभने आखिर फैसला गर्ने त मतलब कार्यकर्ता साथीहरूले हो। तर के भन्दाखेरि खालि के चाहिँ भन्नुभयो भने कोइराला नै काङ्ग्रेस, काङ्ग्रेस नै कोइराला होइन। तर कोइरालाको लगानी रगत पसिना प्रशस्त छ, त्यसलाई हामीले चाहिँ मतलब इन्कार गर्न सक्दैनौँ।
यो त काङ्ग्रेसमा यो मान्यता त छ होइन, काङ्ग्रेसमा यो मान्यता त छ नि।
हजुर,
बीपीसँग जोडिएका हरेक व्यक्ति, खास गरी कोइराला थर भएका मानिसहरू हेर्नुहोस्, अहिलेको निर्वाचनमा महाधिवेशन प्रतिनिधि आरामसँग काहीँ काहीँ राम्रै पोस्टमा पनि आरामसँग जितेर आएका छन्।
त्यस्तो पनि छैन, त्यस्तो पनि छैन। कतिपय ठाउँमा हारेको घटनाहरू पनि छन्, होइन? अब के भने उहाँहरू आउनुभयो, कोइराला थर भएर आउनुभयो भने यो पनि हामीले नभनौँ। काङ्ग्रेसमा योगदान गर्नुभएको छ अथवा काङ्ग्रेसका साथीहरूले विश्वास गर्नुभयो, पत्याउनु भयो, आउनुभयो, होइन?
त्यसमै
प्रक्रियाबाट आएका कुरालाई हामीले थरसँग मात्रै जोडेर गऱ्यौँ भने त्यो फेरि अन्याय हुन्छ उहाँहरूमाथि, होइन? तर कुरो चाहिँ के हो भन्नुहुन्छ भने कोइरालाहरूको लगानी पनि छ, तर कोइराला मात्रै पनि काङ्ग्रेस होइन। त्यसैले योचोटि पनि कोइरालाहरू पनि मतलब के भन्दाखेरि बसेर
यो पटक चाहिँ नेतृत्व तहमा चाहिँ कोइरालाहरू यसपटक आउने सम्भावना कम देखियो, त्यसो भए होइन,
नेतृत्वमा आउने भने के त भने सभापति हुनु मात्रै त नेतृत्व होइन नि, पदाधिकारीमा आउने पनि त नेतृत्व हो नि। पदाधिकारीमा कोइरालाहरू सरसल्लाह गर्नुहुन्छ, कोइरालाहरू पनि त आउनुहुन्छ पदाधिकारीमा। म त त्यो सम्मान आरक्षण होइन, कार्यकर्ताले भोटै हालेर आरक्षण होइन,
आरक्षण राखिन्छ। यसपटक कोइरालाहरूलाई आरक्षण दिने हो तपाईँहरूले।
होइन होइन, कोइराला 101 हुनुहुन्छ। त्यसैले गर्दाखेरि बरु त्यहीँ पनि उहाँहरूलाई कसलाई कहाँ गर्ने एडजस्ट गर्ने भन्ने किसिमको कुरा होला, होइन? वास्तवमा साथीहरूको बिचमा चाहिँ आफ्नो छुट्टै छवि बनाउनु भएको कोइरालाहरू, तिनैजना कोइरालाहरूको राम्रो छवि छ,
यो बिचमा डाक्टर शशाङ्क कोइरालाको यो बिचमा खुब चर्चा भइरहेको छ नि, उहाँ पनि एउटा सम्भावना भएको व्यक्ति हो र उहाँ नै एउटा नेतृत्वको लागि पनि तयार हुनुहुन्छ भनेर पनि खुब कुराहरू आइराखेका छन् नि।
होइन? उहाँले सभापतिकै लागि आफूलाई तयार गरेको कुरो गर्नुभएको छैन, होइन? किनभने कसैलाई पनि विवादमा तान्ने कुरो पनि छैन। तर के भन्दाखेरि पदाधिकारी लेभलमा आएर एकचोटि काम गर्ने इच्छा देखिएको छ, होइन? त्यो पनि वास्तवमा उहाँ यति शालीन, यति भद्र मान्छे हो, यति थोरोली जेन्टल मान्छे हो, होइन, कि उहाँ यस्ता सानातिना कुरामा धेरै चाहिँ मतलब स्वार्थ देखाएर, लोभ देखाएर लाग्ने खाले मान्छे होइन, होइन? उहाँसँग आदर्श छ, संस्कार छ, विचार छ, होइन? तर के भने उहाँहरू जस्तो नेताहरू पनि मतलब आउनुहुन्छ। अब कुन ठाउँमा कसरी आउने भन्ने कुरा त नेतृत्व संस्थापनका नेतृत्वको बिचमा छलफल हुन्छ र एउटा टुङ्गो लाग्छ नै।
त्यसो भए सिधा प्रतिस्पर्धा रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बिचमा हुने तपाईँ देख्नुहुन्छ अहिलेको लक्षण त्यो देखिन्छ।
लक्षण त्यसतर्फ देखिन्छ, लक्षण त्यसतर्फ देखिन्छ,
त्यसो गर्दाखेरि शेरबहादुर देउवाको जुन प्रस्ताव छ कि रामचन्द्रजीले अबको प्रधानमन्त्रीको पद या भनौँ संसदीय दलको नेता लिने, मैले पार्टी सभापति लिने, यसरी मिलायो भने के हुन्छ, यो बेटर उपाय हो कि भनेर भनेको
होइन? के छ भन्नुहुन्छ भने जब मिलेरै जाने कुरा हुँदाखेरि त विभिन्न विकल्पहरू हुन्छन्, त्यो विकल्पमध्येमा एउटा यो पनि विकल्प हो, होइन? त्यसै गरी सँगसँगै फेरि साथीहरूको चाहिँ के पनि भनाइ छ भने ती तिनचोटि प्रधानमन्त्रीमा अनुभव गर्नुभएको छ शेरबहादुर दाई, उहाँले बरु त्यो अनुभवको आधारमा चौथोचोटि प्रधानमन्त्री बनेरै मुलुकलाई चलाए हुन्छ। पार्टीको जिम्मा चाहिँ मतलब रामचन्द्र पौडेललाई दिँदाखेरि हुन्छ, एउटा फ्रेस भ्यालु पनि छ, उहाँको फेस भ्यालु पनि छ, होइन? एउटा विचारको हिसाबले पनि मतलब उहाँहरूलाई सरस्वतीको वरदान नै प्राप्त छ।
भनेको शेरबहादुर देउवा चाहिँ आउटडेटेड भइसक्नुभयो।
हजुर,
भनेको शेरबहादुर देउवा चाहिँ आउटडेटेड हुन सक्नुभयो।
होइन होइन, तपाईँ फेरि प्रधानमन्त्री जस्तोमा चाहिँ जिम्मेवारी दिँदा उपयुक्त हुन्छ भने आउटडेटेड हो र? प्रधानमन्त्री हुने भने त वास्तवमा पार्टी सभापति हुनुभन्दा पनि धेरै हिसाबले चाहिँ योग्य सक्षम पनि त साथी चाहिन्छ नि, नेता नि चाहिन्छ।
त्यसो भए त रामचन्द्र पौडेललाई झन् बेटर भयो नि, उहाँ त 17 पटक चुनाव हारेर प्रधानमन्त्री हुन नपाएको बडा पीडा होला उहाँलाई।
होइन होइन, मैले भने न, होइन त्यो हुन सक्दैन पनि मैले भन्दिनँ। उहाँहरूका बिचमा सहमति समझदारी होइन, संस्थापन प्रजातान्त्रिक भन्ने जो अहिले देखिराखेको छ होइन, भनाइ छ, उहाँहरू बसेर चाहिँ मतलब एउटा ब्रड उसमा चाहिँ मतलब बृहत्तर एकता बनाएर गर्दाखेरि जो जेमा बस्दाखेरि पनि हामी हार्दिक स्वागत गर्छौँ होइन।
तर संस्थापन पक्षको मानिसहरूलाई एउटा चिज चाहिँ छैन कि शेरबहादुर देउवाले पार्टी कब्जा गर्छ कि भन्ने डर चाहिँ छ होइन तपाईँहरूलाई?
अनि पार्टी कब्जा त अब कसैले गर्न चाहेर पनि कब्जा हुँदैन। अब त जो सभापतिमा आए पनि उसले सबैलाई मिलाएर लिएर जानुको बाध्यतै हुन्छ हेर्नुहोस् होइन, अरू सबैलाई एकोमोडेट गर्नै पर्छ।
किनभने कलेक्टिभ लिडरसिपमा तपाईँहरू जाँदै हुनुहुन्छ, गइराख्नु भएको छ।
अब त अफकोर्स किनभने एउटै जेनेरेसनका नेताहरू हुनुहुन्छ लगभग सबैजना होइन, र त्यस पछाडि पनि अब त के भने एक से एक योग्य चाहिँ मतलब पृष्ठभूमि भएका नेताहरू आइसक्नुभयो। त्यसले गर्दाखेरि अब फेरि यो पनि नसोचौँ न त, राजनीतिमा, नेपालको राजनीतिमा काङ्ग्रेस एक्लै त छैन त। काङ्ग्रेस लोकतान्त्रिक मुद्दामा बोकेर हिँडिरहेछ भने अलोकतान्त्रिक फोर्सहरू पनि कति चाहिँ मतलब मजबुत छन् भन्ने कुरा त अहिले पार्लियामेन्टमा हेर्दा पनि थाहा पाउन सकिन्छ, बाहिर चाहिँ मतलब अरूहरूको अर्गनाइजेसन गतिविधिहरू हेर्दा पनि थाहा पाउन सकिन्छ नि। माओवादी पार्टी 6वटा 7वटा टुक्रामा भएको ऊ एकीकृत हुन खोजिरहेछ, राम्रो कुरा हो, सकारात्मक कुरा हो होइन।
त्यही त,
अनि काङ्ग्रेस एक ढिक्कै एक ठाउँमा रहँदाखेरि पनि आपसमा मिलेर एउटा सहमति बनाएर जान नसक्ने भन्ने कुरा हुन्छ र? हुनै सक्दैन। अब त हेर्नु, जसले जिते पनि सबैलाई एक ढिक्का बनाएर लिएरै जानुपर्छ, होइन भने त्यो काङ्ग्रेसको त दुर्गति हुँदै हो होइन। यी नेताहरूप्रति पनि मतलब यो भावी पिँढीले चाहिँ मतलब धिक्कार गर्नुपर्ने, धिक्कार्नुपर्ने अवस्था बन्छ,
अब नेतृत्वमा जो आउँछ त्यसका सामुन्नेमा चान्चुने चुनौती चाहिँ हुने छैन होइन, धेरै ठुलो चुनौती।
हुँदै छैन।
एउटा त आन्तरिक रूपमा मजबुत हुनुपर्ने छ, एकता हुनुपर्ने छ तपाईँले भने जस्तो।
पर्यो पर्यो पर्यो।
दोस्रो कुरा चाहिँ अरू प्रतिस्पर्धी पार्टीहरूसँग पनि कसरी सामञ्जस्य ल्याउने या प्रतिस्पर्धा गर्ने भन्ने कुराको बारेमा पनि
यही संविधान कार्यान्वयनकै कुरा भन्नुहोस् न। संविधान लेख्नको लागि जति सङ्कट पर्यो, जति अप्ठ्याराहरू भए होइन, 10तिर फर्केका दलहरूलाई एक ठाउँमा ल्याएर एउटा मेन डकुमेन्ट बनाउनुको जति कठिनाइ रह्यो नि, यो कार्यान्वयन गर्नेको कठिनाइ त्योभन्दा ठुलो छ हेर्नुहोस् है। अब संविधान लेखनको नेतृत्व हामीले गरे, हामीले यसमा चाहिँ एकदमै गाह्रो कुरा, नचाहिया कुरा लेखेका छौँ भनेर पनि हामीले भन्ने कुरा छैन, तर यस्ता विषयहरू पनि यसमा छन् कि त्यो कार्यान्वयन गर्नको लागि सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्छ। काङ्ग्रेस मात्र त छोडिदिनुहोस् न, काङ्ग्रेसले, एमाले, माओवादी लगायत मधेसका केन्द्रीय दलहरू लगायत सबैलाई एक ढिक्का बनाएर जानुपर्ने आवश्यकता छ।
यसमा तपाईँहरूको यसमा प्रष्ट धारणा पनि आउँछ तपाईँहरूको महाधिवेशन मार्फत कि यहाँनिर एउटा कार्य समिति मात्रै चयन गर्नुहुन्छ तपाईँहरूले
होइन, त्यो त प्रष्ट धारणा। यो हामीले त भनेका छौँ हेर्नुहोस्, यो अधिवेशन पहिलाको जस्तो उही परम्परागत रूपले बिरालोलाई चाहिँ मतलब बाँधेर श्राद्ध टुङ्ग्याउने ढङ्गबाट आउनु हुँदैन होइन। नीति कार्यक्रम पनि पार्टीको चाहिँ मतलब पार्टीले तयार गर्दैछ, लेखन कार्य अन्तिम अन्तिम पुग्या थाहा पाइया छ होइन। त्यसमा कतिपय कुराहरू चाहिँ उल्लेख भएका होलान्, सकारात्मक कुरालाई हामी सम्मान गर्छौँ र त्यहाँ कुरो नपुगेको र गर्ने पनि कुराहरू छन् भने हामी फ्लोरबाट पनि आवाज उठाउँछौँ र हामी विभिन्न समूहगत, अफकोर्स समूहगत रूपमा साथीहरू चाहिँ अलग्गै प्रस्तावहरू ल्याएर भए पनि त्यहाँबाट प्रस्ताव पारित गर्न पनि लगाउँछौँ।
र थप्न लाउनुहुन्छ?
काङ्ग्रेसलाई अब चाहिँ मतलब के भन्दाखेरि अब यो ख्याल ख्यालमा अथवा यो औपचारिकता पुर्याउने अधिवेशनका रूपमाबाट मात्रै गुज्रिन चाहिँ हामी दिँदैनौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता मधु आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।